बिना शर्त रिहाई गर। यस्तो सरकार चाहिएन, दुर्गा थुन्न पाइएन, बिना शर्त रिहाई गर। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। दुर्गा प्रसाई रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहाई गर, बिना शर्त रिहाई गर। दुर्गा प्रसाई रिहाई गर। धार्मिक सामाजिक सद्भाव कायम गर, धार्मिक सामाजिक सद्भाव कायम गर। 12 बुँदे सम्झौता कायम गर, 12 बुँदे सम्झौता कायम गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हाम्रा नाराहरू लागिरहेका छन्, जसले सुनिरहेको छैन, जसले देखिरहेको छैन, त्यस्तो बहिरो अन्धो सरकारलाई हामी खबरदारी गर्दैछौँ। हामी एक्लै छैनौँ, हामीसित विभिन्न राष्ट्रवादी शक्तिहरू छन्, राष्ट्रवादी पार्टीहरू छन्। यतिखेरमा प्रजातान्त्रिक पार्टी नेपालका पार्टी सभापति श्रद्धेय नेता आदरणीय तारा लुइटेलज्यूलाई आफ्नो सार्वजनिक विचार राखिदिनको लागि म हार्दिक निवेदन गर्दछु। यहाँको जोरदार ताली।
धन्यवाद कल्पित अथवा माधव खतिवडाज्यू। उहाँ एउटा पार्टीको सभापति नै हुनुहुन्छ र उहाँले मलाई बिहान तपाईँ पनि आउनुहोस् है शब्द हुनाले म आफ्नो समय, अमूल्य समय राखेर दुर्गा प्रसाईको बारेमा र यो मुलुकको बारेमा दुई चार शब्द म राख्न चाहन्छु। म गत अन्तरिम सरकारतिर जान चाहन्छु। अन्तरिम सरकार हुँदा दुर्गा प्रसाई र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री बीच 12 बुँदे सम्झौता भयो। यो सम्झौताले नेपालको हिन्दू राष्ट्र, नेपालमा संवैधानिक राज संस्था जो समस्या छ, लघुवित्तहरूको जो समस्या छ, त्यो समस्या यो अन्तरिम सरकारले निराकरण गर्छ। हामी 94% ओमकार परिवारहरू जो नेपालमा बसोबास गर्छौँ, को हिन्दू, को बौद्ध, को बोन, को किराँत, हामी सबै एकै ठाउँमा बसेका नेपाली। आज नेपाली नेपाली बीच आज पश्चिमा मुलुकको कारणले, आर्थिक प्रलोभनको कारणले यो मुलुकमा 46 सालदेखि राजा र हिन्दूहरू बीच तहस नहस बन्दै गएको कारणले आज यो मुलुक यो अवस्थामा आइपुग्यो। जो दुर्गा प्रसाई यो मुलुकमा राज संस्था र सनातन हिन्दू अधिराज्य नेपाल भएन भने मुलुक रहन सक्दैन। जो आर्थिक व्यथित यो मुलुकलाई ध्वस्त बनाउनका लागि, यो मुलुकमा विदेशीहरूको क्रीडा स्थल बनाउनका लागि यो रचिएको हो। त्यसैले यो 12 बुँदे सम्झौताले मुलुकमा केही पनि यो अन्तरिम सरकारले दिन सकेन र दुर्गा प्रसाईको आन्दोलनलाई मत्थर गर्नका लागि 12 बुँदे सम्झौता रचिएको अब प्रश्न हुन्छ। हामी त्यो 12 बुँदे सम्झौता यो सरकारलाई तुरन्त अविलम्ब यो पार्लियामेन्ट सरकारलाई र गृहमन्त्रीलाई लागू गर जे हामी 94% ओमकार परिवार 240 वर्षको राज संस्था हेर्नुहोस्, झुकियाएर कसैलाई पञ्चे बाजा बजाएर शपथ खाएर अब नेपाली जनताले छोड्दैन। त्यो पञ्चे बाजा शपथका दिन किन खाइएको थियो? हिन्दू, बुद्ध, किराँतहरूको हेर्नुहोस्, यो अवस्थाले गर्दा धेरै अब बालन सरकारले नाटक गरिरहनु पर्दैन। हामी बालन सरकारले राजा ल्याइदिन्छ, वैदिक सनातन हिन्दू अधिराज्य ल्याइदिन्छ भनेर अब नेपाली चुप लागेर बस्दैनन्। तपाईँले दुर्गा प्रसाईलाई थुन्दैन, अब हत्केलाले सूर्य छेक्न सक्दैन। यो कायर सरकार हो, नेपाली जनताको सरकार होइन। नेपाली जनताको सरकार हो भने नेपाली जनतालाई भन्नु पर्यो, हाम्रा एजेन्डा यी छन्, यी लागू गर्छौँ हामी। तपाईँले हेर्नु, भ्रष्टाचारी हामी मुक्त देश बनाउँछौँ। तपाईँले प्रचण्डलाई लगेर थुन्न सक्नुभयो, तपाईँले केपी ओलीलाई थुन्न सक्नुभयो, तपाईँले गृहमन्त्री रमेश लेखकलाई थुन्न सक्नुभयो। तपाईँ कायर सरकार, तपाईँ डरकाती सरकार, अनि जात जाति भाषा भाषीलाई विद्रोह गराएर आज मधेसको आन्दोलन गराउने तपाईँ सरकार हो। सरकारले गरिएको आन्दोलन अब नेपाली जनताले भन्नेछन्, तपाईँ हिन्दूहरू मारेर तपाईँ सत्ता चलाउँछु भन्ने अब धेरै विश्वास गरेर नहिँड्न तपाईँले अब सक्नुहुन्न भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। 94 परिवारहरू हामी नेपाली नेपाली एकै बस्नुपर्छ। एउटा नेपाली मऱ्यो भने अर्को नेपालीलाई दुख्छ भने हामी नेपालीमा हुनुपर्छ। पश्चिमा मुलुकले आर्थिक लोभको कारणले मुलुकलाई तितर तितर बनाउनका लागि मुलुकलाई क्रीडा स्थल बनाएर यो मुलुकको सम्पत्ति लागि यो रचिएको यो मात्रै हो, सरकार हो, नेपाली जनताको हो भन्नु पर्यो। नेपाललाई विदेशीको क्रीडा स्थल बनाउँदिन, यो क्रीडा स्थल बन्न दिन्न भन्ने प्रतिज्ञा नेपाली जनता सामु गर्न सक्नुपर्छ मात्रै यो मुलुक नयाँ ढङ्गले मुलुक अगाडि जान सक्छ। होइन भने कायर दुर्गा प्रसाई एउटालाई थुनेर तपाईँ कति हिन्दूहरू थुन्नुहुन्छ, कति राजाबाजीलाई थुन्नुहुन्छ। भोलि सडकमा नाङ्गो नाच निकालेर जेएनजी भनौँ 23 र 24 गतेको आन्दोलन भएर तपाईँले जसरी सिंहदरबार र काम गर्नुभयो त्यही अवस्था सिर्जना भयो भने तपाईँ अब नेपाली जनतालाई थाम्न सक्नुहुन्छ। एउटा हिन्दूले एउटा आफ्नो प्रचार हेर्नु, संविधानले दिएको तपाईँको 72को संविधानले कुनै पनि कुरा परिवर्तन गर्न पाइन्छ भनेर दिएको प्रत्यक्ष अधिकार प्रयोग गरेर दुर्गा प्रसाई हिँडेका छन्। तपाईँले संविधान बदल्नु अब कुनै पनि अदल बदल गर्न पाइन्न भनेर भन्नुहोस्, ल्याउनुहोस् तपाईँको संविधान। तपाईँले संसदको नाममा तपाईँले हामीले सुझाव दियौँ, तपाईँले राष्ट्रसत्ता राख्ने कि गणतन्त्र हुने कि हिन्दू धर्म हुने कि भनेर हामीले दियौँ। तपाईँले जमिन शाहको संयोजकमा गरेको अहिले।
बिना शर्त रिहाई गर। यस्तो सरकार चाहिएन, दुर्गा थुन्न पाइएन, बिना शर्त रिहाई गर। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। दुर्गा प्रसाई रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहाई गर, बिना शर्त रिहाई गर। दुर्गा प्रसाई रिहाई गर। धार्मिक सामाजिक सद्भाव कायम गर, धार्मिक सामाजिक सद्भाव कायम गर। 12 बुँदे सम्झौता कायम गर, 12 बुँदे सम्झौता कायम गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हाम्रा नाराहरू लागिरहेका छन्, जसले सुनिरहेको छैन, जसले देखिरहेको छैन, त्यस्तो बहिरो अन्धो सरकारलाई हामी खबरदारी गर्दैछौँ। हामी एक्लै छैनौँ, हामीसित विभिन्न राष्ट्रवादी शक्तिहरू छन्, राष्ट्रवादी पार्टीहरू छन्। यतिखेरमा प्रजातान्त्रिक पार्टी नेपालका सभापति श्रद्धेय नेता आदरणीय तारा लुइटेलज्यूलाई आफ्नो सार्वजनिक विचार राखिदिनको लागि म हार्दिक निवेदन गर्दछु। यहाँहरूको जोरदार ताली।
धन्यवाद। कल्पित अथवा माधव खतिवड़ाज्यू, उहाँ एउटा पार्टीको सभापति नै हुनुहुन्छ र उहाँले मलाई बिहान तपाईँ पनि आउनुहोस् है शब्द हुनाले म आफ्नो समय, अमूल्य समय राखेर दुर्गा प्रसाईको बारेमा र यो मुलुकको बारेमा दुई चार शब्द म राख्न चाहन्छु। म गत अन्तरिम सरकारतिर जान चाहन्छु। अन्तरिम सरकार हुँदा दुर्गा प्रसाई र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री बीच 12 बुँदे सम्झौता भयो। यो सम्झौताले नेपालको हिन्दू राष्ट्र, नेपालमा संवैधानिक राज संस्था जो समस्या छ, लघुवित्तहरूको जो समस्या छ, त्यो समस्या यो अन्तरिम सरकारले निराकरण गर्छ। हामी 94% ओमकार परिवारहरू जो नेपालमा बसोबास गर्छौं, को हिन्दू, को बौद्ध, को बोन, को किराँत, हामी सबै एकै ठाउँमा बसेका नेपाली। आज नेपाली नेपाली बीच आज पश्चिमा मुलुकको कारणले, आर्थिक प्रलोभनको कारणले यो मुलुकमा 46 सालदेखि राजा र यी दलहरू बीच तहसनहस बन्दै गएको कारणले आज यो मुलुक यो अवस्थामा आइपुग्यो। जो दुर्गा प्रसाई यो मुलुकमा राज संस्था र सनातन हिन्दू अधिराज्य नेपाल भएन भने मुलुक रहन सक्दैन। जो आर्थिक व्यथित यो मुलुकलाई ध्वस्त बनाउनका लागि, यो मुलुकमा विदेशीहरूको क्रीडा स्थल बनाउनका लागि यो रचिएको हो। त्यसैले यो 12 बुँदे सम्झौताले मुलुकमा केही पनि यो अन्तरिम सरकारले दिन सकेन र दुर्गा प्रसाईको आन्दोलनलाई मत्थर गर्नका लागि 12 बुँदे सम्झौता रचिएको अब प्रश्न हुन्छ। हामी त्यो 12 बुँदे सम्झौता यो सरकारलाई तुरन्त अविलम्ब यो बालेन सरकारलाई र गृहमन्त्रीलाई लागू गर जे हामी 94% ओमकार परिवार 240 वर्षको राज संस्था हेर्नुहोस्, झुकियाएर कसैलाई पञ्चे बाजा बजाएर शपथ खाएर अब नेपाली जनताले छोड्दैन। त्यो पञ्चे बाजा शपथका दिन किन खाइएको थियो? हिन्दू, बुद्ध, किराँतहरूको हेर्नुहोस् यो अवस्थाले गर्दा धेरै अब बालेन सरकारले नाटक गरिरहनु पर्दैन। हामी बालेन सरकारले राजा ल्याइदिन्छ, वैदिक सनातन हिन्दू अधिराज्य ल्याइदिन्छ भनेर अब नेपाली चुप लागेर बस्दैनन्। तपाईँले दुर्गा प्रसाईलाई थुन्दैमा अब हत्केलाले सूर्य छेक्न सक्दैन। यो कायर सरकार हो, नेपाली जनताको सरकार होइन। नेपाली जनताको सरकार हो भने नेपाली जनतालाई भन्नु पर्यो हाम्रा एजेन्डा यी छन्, यी लागू गर्छौँ हामी। तपाईँले हेर्नु भ्रष्टाचारी हामी मुक्त देश बनाउँछौँ। तपाईँले प्रचण्डलाई लगेर थुन्न सक्नुभयो, तपाईँले केपी ओलीलाई थुन्न सक्नुभयो, गृहमन्त्री रमेश लेखकलाई थुन्न सक्नुभयो। तपाईँ कायर सरकार, तपाईँ डरकाती सरकार, अनि जात जाति भाषा भाषीलाई विद्रोह गराएर आज मधेसको आन्दोलन गराउने तपाईँ सरकार हो। सरकारले गरिएको आन्दोलन अब नेपाली जनताले भन्नेछन् तपाईँ हिन्दूहरू मारेर तपाईँ सत्ता चलाउँछु भन्ने अब धेरै विश्वास गरेर नहिँड्न तपाईँले अब सक्नुहुन्न भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
94 परिवार परिवारहरू हामी नेपाली नेपाली एकै ठाउँ बस्नुपर्छ। एउटा नेपाली मऱ्यो भने अर्को नेपालीलाई दुख्छ भने हामी नेपालीमा हुनुपर्छ। हिजो पश्चिमा मुलुकले आर्थिक लोभको कारणले मुलुकलाई तितर तितर बनाउनका लागि मुलुकलाई क्रीडा स्थल बनाएर यो मुलुकको सम्पत्ति विदेशमा लैजानका लागि यो रचिएको यो मात्रै हो। सरकार हो, नेपाली जनताको हो भन्नु पर्यो। नेपाललाई विदेशीको क्रीडा स्थल बनाउँदिन, यो क्रीडा स्थल बन्न दिन्न भन्ने प्रतिज्ञा नेपाली जनता सामु गर्न सक्नुपर्छ मात्रै यो मुलुक नयाँ ढङ्गले मुलुक अगाडि जान सक्छ। होइन भने कहाँ दुर्गा प्रसाई एउटालाई थुनेर तपाईँ कति हिन्दूहरू थुन्नुहुन्छ, कति राजाबाजीलाई थुन्नुहुन्छ, भोलि सडकमा नाङ्गो नाच निकालेर जेनजी भनौँ 23 र 24 गतेको आन्दोलन भएर तपाईँले जसरी सिंहदरबार र काम गर्नुभयो त्यही अवस्था सिर्जना भयो भने तपाईँ अब नेपाली जनतालाई थाम्न सक्नुहुन्छ। एउटा हिन्दूले एउटा आफ्नो प्रचार गर्नु संविधानले दिएको तपाईँको 72को संविधानले कुनै पनि कुरा परिवर्तन गर्न पाइन्छ भनेर दिएको पृथकता अधिकार प्रयोग गरेर दुर्गा प्रसाई हिँडेका छन्। तपाईँले संविधान बदल्नु अब कुनै पनि अदल बदल गर्न पाइन्न भनेर भन्नुहोस्, ल्याउनुहोस् तपाईँको संविधान। तपाईँले संसदको नाममा तपाईँले हामीले सुझाव दियौँ, तपाईँले राष्ट्रसत्ता राख्ने कि गणतन्त्र हुने कि हिन्दू धर्म हुने कि भनेर हामीले दियौँ। तपाईँले जमिन शाहको संयोजकमा गरेको अहिले।